त्यही त हो।
भनी अब अहिले यो कङ्ग्रेस र एमालेको गठबन्धन सरकारको आयु कति हो?
यसमा दुई तिनवटा कुरा छ, हेर्नुहोस्। यसको आयुबारे अब ज्योतिषीहरूले भन्न सक्नुहोला, तर हामीले चाहिँ केही तथ्यहरूका आधारमा भन्ने हो। यो सरकार, यो गठबन्धन टुट्न सक्ने मूलत तीनवटा आधार हुन्छन्। एउटा, केपी ओलीजी एक्लै निर्णय गरेर हिँड्ने राजनीतिक संस्कार भएको व्यक्ति हुनुहुन्छ।
तर पछिल्लो समय उहाँले त्यसो गरिराख्नु भएको छैन।
म भन्दैछु त्यही केपी ओलीजी एक्लै हिँड्ने राजनीतिक संस्कारको मानिस, आफै एक्लै निर्णय गर्ने, जे गर्ने हो जस अपजस लिनु परे पनि एक्लै निर्णय गर्ने, त्यस्तो खालको उहाँको राजनीतिक संस्कार होइन।
फेरि
अब उहाँले आफूलाई जबरजस्ती दमन गरेर राख्नु परेको थियो। 2 महिनादेखि केपी ओलीजी त्यो पहिले झैँ हिँड्न कहिलेकाहीँ खोज्नुहुन्छ, फेरि सक्नुहुन्न, फेरि थामिनुहुन्छ, फेरि रोकिनुहुन्छ होइन। यदि केपी ओलीजीको संयम टुट्यो भने गठबन्धन असर गर्छ, यो गठबन्धन भत्किन सक्छ। केपी ओलीजीको संयम टुटेमा एउटा सुन्नुहोस्,
त्यो संयम टुट्ने पनि अर्को अवसर उता ठुलो देखियो भने हो नि त।
एउटा त्यही त मैले संयम टुटेपछि त अवसरहरू आफ्नो खोजी बेग्लै ढङ्गले बन्जाउँछन्। तर यो गठबन्धनमा सङ्कट पैदा हुनको लागि पहिलो कारण केपी ओलीजीको संयम टुट्नु पर्यो, उहाँ अधैर्य हुनु पर्यो होइन, एउटा कारण, एउटा अवस्था। दोस्रो अवस्था, यो दुइटै पार्टी चाहिँ कस्तो पार्टी हो भने आगामी चुनावमा चाहिँ हामी बहुमतको सरकार बनाउने भनेर अठोट गरेको त्यो सामर्थ्य हामीसँग छ भन्ने विश्वासमा भएको पार्टीहरू हो दुइटै। अब यो दुइटै पार्टीमा के हुन्छ भने
अझ एक्लै चुनाव लड्ने भनेर निर्णय गरेको अझै।
एक्लै, अनि अब आउने चुनावमा जित्नको लागि राज्यको स्रोत र साधनलाई उपयोग, उपभोग, प्रयोग, दुरुपयोग, सदुपयोग गर्ने मामिलामा दुईटा मूल शक्तिहरूबीच प्रतिस्पर्धा भएर त्यो अस्वस्थ अवस्थामा पुगेर सत्ता गठबन्धनमा सङ्कट आयो भने यो गठबन्धन टुट्न सक्छ, दोस्रो कारण। तेस्रो कारण चाहिँ यो गठबन्धन बनिरहँदाखेरि हाम्रा छिमेकी दुई मुलुकहरू भारत र चीन चाहिँ नै अनुकूल भए जस्तो देखिँदैन। यदि छिमेकी मुलुकमा रहेको असन्तुष्टिलाई सम्बोधन गर्न सकिएन, त्यो असन्तुष्टि जीवित रहिराख्यो भनेदेखि पनि यो गठबन्धनलाई असर गर्छ र त्यसले सरकार टुट्नेसम्मको अवस्थामा पुर्याउँछ भन्ने यो कुरा हो। अब चौथो नि कुरा गर्ने हो भने चाहिँ जसले यो गठबन्धन टिकाइ बनायो र टिकाइराखेको छ उनीहरूको पनि आफ्नो स्वार्थ हुन्छ। उनीहरूको स्वार्थ समयमै पुरा हुन सकेन भने या नसक्ने देखियो भने पनि फेरि पनि गठबन्धन टुट्ने खतरा रहन्छ, यो सरकार बदलिन सक्छ।
तपाईँले भनेका यी चारवटा बुँदालाई, चारवटा आधारलाई टेक्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ कति विश्वस्त हुनुहुन्छ यो सरकारको आयु कति हो भन्नेमा?
मैले यो सबै कुराको आधारमा एउटा कुरा, यो सङ्कट उत्पन्न हुनु पनि एउटा प्रक्रियाबाट गएर हुने हो। नेताहरूको दिमागभित्र हामी छिर्न सकेका छैनौँ, छिर्न सक्दैनौँ। त्यो छिर्ने कोसिस गर्नु एउटा कुरा हो, तर अहिलेसम्मको अवस्थामा चाहिँ मैले बुझेको शेरबहादुर देउवाजी यो गठबन्धन जसरी भए पनि बचाउनुपर्छ भन्नेमा हुनुहुन्छ, जसरी भए पनि। सुन्नुहोस् है, यो शब्द ख्याल गर्नुहोला।
किन होला?
त्यसको पछाडि उहाँको आफ्नै राजनीतिक भविष्य र आफ्नो परिवारको राजनीतिक भविष्य पनि जोडिएको, काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ, त्यो महाधिवेशनको समयमा आफू प्रधानमन्त्री बन्ने समय पनि आउँदैछ।
प्रधानमन्त्री हुने कुरा
त्यसकारणले अहिलेको समझदारी टुट्दा फेरि भोलि के हुन्छ भन्न सकिँदैन भन्ने हो। फेरि केपी ओलीहरू बिच्किँदाखेरि फेरि कम्युनिस्टहरू एक भए भने त्यसले अर्को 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 समस्या ल्याउँछ भन्ने भएर पनि हो।
भन्ने चिन्ता छ,
शेरबहादुरजी पहिले पनि माओवादीको नेतृत्वमा पनि उहाँ लोयलै हुनुहुन्थ्यो, हुन चाहिँ उहाँलाई ठुलो धक्का पुग्यो, ठुलो धोका फिल गर्नुभएको छ। त्यसले गर्दा अहिले केपी ओलीसँगको चाहिँ गठबन्धनलाई कङ्ग्रेसको तिरबाट चाहिँ यो टुट्ने सम्भावना कम देखिन्छ, कम देखिन्छ।
धोका हुने सम्भावना। अब
अब सुन्नुहोस्, यो गठबन्धन चाहिँ कहिले टुट्छ त? अब मैले देख्दा लामो, तपाईँले चाहिँ छोटो समयको कुरा गर्नुभयो, अपेक्षा गर्नुभयो, त्यो 6 महिना नि हुनसक्छ, किन अप्रत्याशित घटनाको भन्न सकिँदैन। यो गठबन्धन टुट्ने नै चाहिँ कहिले हो भने चुनावभन्दा धेरै अगाडि, जब शेरबहादुरजी सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्नुहुन्छ नि,
जब उहाँको पालो आउने दिन आउँछ नि तब टुट्छ।
यदि शेरबहादुरजी प्रधानमन्त्री बन्ने अवस्थामा पुग्नुभयो र बन्नुभयो भने पनि त्यसपछि एमाले सरकारमा हुँदाखेरि लिएको लाभ त लिइसकेका हुन्छ, अब विपक्षीको मैदानको लाभ पनि त लिनु पर्यो नि पोलिटिकल्ली। त्यो बेलामा एमाले आफै सरकार छोडेर चुनावी मैदानमा उत्रिन सक्छ, त्यो बेला टुट्न सक्छ।
अपोनेन्टमा बसेर
पोलिटिकल्ली आन्तरिक निर्णयबाट टुट्ने सम्भावना भने चाहिँ त्यति बेला देखिन्छ।
ऊ प्रतिपक्षको लाभ चुनाव मार्फत लिन चाहन्छ।
यस।